सबैका लागि शिक्षा सम्बन्धी डकार सम्मेलन सन् 2000, सन् सबैका लागि शिक्षा सम्बन्धी डकार सम्मेलन सन् 2000को अप्रिल 26 देखि 28 यो आयोजना भएको मिति, आयोजना भएको चाहिँ तपाईँको सन् 2000को अप्रिल महिनाको 26देखि 28मा आयोजना भएको थियो। यसपछि कहाँ भएको थियो त भन्दाखेरि डकार भनेको सेनेगलको राजधानी डकारमा भएको थियो, डकारमा भएको थियो। यसैलाई हामी के भन्छौँ? डकार फ्रेमवर्क पनि भन्छौँ, डकार कार्य ढाँचा पनि भन्छौँ, डकार कार्य ढाँचा पनि हामी भन्दछौँ, डकार कार्य ढाँचा पनि भनेर हामी बुझ्दछौँ। कुल सहभागी राष्ट्रहरू 184वटा राष्ट्र थिए। यसमा सरकारी तौरबाट सरकारी प्रतिनिधि 164जना, 164वटा र गैर सरकारी प्रतिनिधि निधि 20वटा गरेर जम्मा 184 जना सहभागी भएका थिए, 184। यसले चाहिँ तपाईँको सन् 2000को अप्रिल 26देखि 28, अप्रिल 26देखि 28 सेनेगलको राजधानी डकारमा भएको कार्य ढाँचालाई हामी डकार कार्य ढाँचा भन्छौँ। डकार कार्य ढाँचाको अनुसार हामीले 184 देश सहभागी भएको छ। त्यसमा सरकारको तर्फबाट 164 देश र गैर सरकारी प्रतिनिधि गरेर 120 देशहरू सहभागी भएका थिए। यसमा सन् 2000मा 11 करोड 30 लाख अर्थात् 113 मिलियन, 113 मिलियन, 113 मिलियन, 113 मिलियन बालबालिका रहेका छन्। बालबालिका रहेको जम्मा बालबालिका 113 मिलियन रहेको छ। यो 113 मिलियनको 113 मिलियन बालबालिकाहरूमध्ये 40% विद्यालयमा, 40% विद्यालयमा र 60% विद्यालयभन्दा बाहिर रहेको, विद्यालयभन्दा बाहिर रहेको, भन्दा बाहिर रहेको। र जसमध्ये जुन समयमा चाहिँ तपाईँको विश्व शिक्षा मञ्चको भनाइअनुसार झन्डै 88 करोड वयस्कहरू निरक्षर रहेको। यो बालबालिका भयो, यो बालबालिका भयो। बालबालिका कति भन्दाखेरि 113 मिलियन, 113 मिलियन अर्थात् 1 करोड 30 लाख, 11 करोड 30 लाख, 11 करोड 30 लाख अर्थात् 113 मिलियन, 113 मिलियन। यति मिलियन बालबालिकामध्ये 40% मात्र विद्यालयभित्र, 40% मात्र विद्यालयभित्र र 60% चाहिँ विद्यालयभन्दा बाहिर रहेको। र सोही समयमा, यही समयमा चाहिँ 880 मिलियन वयस्कहरू अर्थात् 88 करोड, 88 करोड अथवा 880 मिलियन, 880 मिलियन वयस्क निरक्षर भएको भनेको 88 करोड अर्थात् 880 मिलियन, 88 करोड अर्थात् 880 करोड वयस्कहरू निरक्षर भएको भने यो कसले दिएको थियो भन्दा सोर्स चाहिँ विश्व शिक्षा मञ्च, विश्व शिक्षा मञ्च, शिक्षा मञ्च, विश्व शिक्षा मञ्चको सबैका लागि शिक्षालाई विशेष जोड दिएको थियो। विश्व शिक्षा मञ्चले सबैका लागि शिक्षालाई विशेष जोड दिएको थियो। विशेष जोड डकार सम्मेलनबाट भएको पाउन सकिन्छ, भएको पाउन सकिन्छ। सबैका लागि शिक्षाको, सबैका लागि शिक्षाको प्रतिबद्धता कार्यान्वयनका लागि, प्रतिबद्धता कार्यान्वयनका लागि चाहिँ समन्वय र प्रगति, समन्वय तथा प्रगति प्रतिवेदनका लागि युनेस्कोलाई जिम्मा दिएको छ। युनेस्को निर्देशित गर्नका लागि चाहिँ सबैको लागि शिक्षा हाम्रो सामूहिक प्रतिबद्धता भन्ने थियो। यसको निर्देशित चाहिँ के छ भन्दा सबैका लागि शिक्षा, नारा चाहिँ त्यति बेलाको नारा के थियो भन्दा सबैका लागि शिक्षा, सबैका लागि शिक्षा हाम्रो सामूहिक प्रतिबद्धता, हाम्रो सामूहिक प्रतिबद्धता, सामूहिक प्रतिबद्धता, प्रतिबद्धता, हाम्रो सामूहिक प्रतिबद्धता, सबैका लागि शिक्षा हाम्रो सामूहिक प्रतिबद्धता भन्ने थियो नारा, मुख्य नारा यो रहेको छ। त्यसपछि अब जाउँ अर्को, यसको अङ्ग्रेजी भर्सन भने meeting our कलेक्टिभ कमिटिज भनेछ, collective commitments, meeting our collective commitments भन्ने हुन्छ। यसको प्रतिबद्धताहरू चाहिँ प्रतिबद्धता चाहिँ 21वटा रहेको छ। प्रतिबद्धता डकार फ्रेमवर्कको प्रतिबद्धता कतिवटा? डकार फ्रेमवर्कको प्रतिबद्धता 21वटा रहेको छ। डकार फ्रेमवर्कको प्रतिबद्धता 21वटा रहेको छ। 8 बिलियन डलरको वार्षिक आवश्यक पर्ने एक वर्षको खर्च चाहिँ वार्षिक खर्च 8 बिलियन डलर, 8 बिलियन डलर वार्षिक खर्च चाहिँ 8 बिलियन डलरको अनुमान गरिएको छ। सचिवालय भने युनेस्को सहयोगमा रहनेछन्। यसको सचिवालय युनेस्को अन्तर्गत रहनेछ, युनेस्को अन्तर्गत रहनेछ। यसका लक्ष्यहरू 6वटा रहेका छन्, 6वटा रहेको छ, लक्ष्यहरू 6वटा रहेको छ। यसपछि जोमटिम सम्मेलन र न्युयोर्कमा भएको बालबालिकाका निम्ति शिखर सम्मेलनको घोषणापत्र नेपालले पनि प्रतिबद्धता जनाएको थियो। यसमा चाहिँ 64% विद्यार्थीलाई यस अन्तर्गत यो चाहिँ डकार फ्रेमवर्क कार्यान्वयनका सन्दर्भमा, डकार फ्रेमवर्क कार्यान्वयन गर्ने सन्दर्भमा नेपालमा ल्याएका कार्यक्रमहरू, ल्याएका नीति तथा कार्यक्रमहरू तथा कार्यक्रम। यसको लागि सबैभन्दा पहिला आधारभूत तथा प्राथमिक शिक्षा परियोजना एकमा बिपिइपी सेकेन्ड फर्स्ट कुरा बिपिइपी सेकेन्ड, यो भनेको आधारभूत तथा प्राथमिक शिक्षा परियोजना दोस्रो, यो चाहिँ 1999देखि 2004सम्म कार्यान्वयनमा थियो। यो फर्स्ट भयो। सेकेन्ड कार्यक्रम सबैका लागि शिक्षा, सबैका लागि शिक्षा, सबैका लागि शिक्षा 2004देखि 2009, 2004देखि 2009 थर्ड भयो। फोर्थमा विद्यालय क्षेत्र सुधार योजना, विद्यालय क्षेत्र सुधार योजना, विद्यालय क्षेत्र सुधार योजना एसएसआरपी तपाईँको 2009देखि 2015। यसलाई हामी 2066देखि 72 पनि भन्छौँ, 2066देखि 72 भन्छौँ। यसपछि हामीसँग रहेको छ डकार फ्रेमवर्क, डकार फ्रेमवर्कको 6वटा प्लस एउटा लक्ष्यहरू। ल फर्स्टमा एक नम्बरमा जाउँ। बालबालिकाको हेरचाह र शिक्षामा व्यापक विस्तार र सुधार। बालबालिकाको हेरचाह र शिक्षामा व्यापक सुधार, व्यापक सुधार गर्ने। दोस्रो छ गुण सबैका लागि, सबैका लागि गुणस्तरीय, सबैका लागि गुणस्तरीय अनिवार्य, गुणस्तरीय निशुल्क अनिवार्य, गुणस्तरीय निशुल्क तथा अनिवार्य प्राथमिक शिक्षा, अनिवार्य प्राथमिक शिक्षा, प्राथमिक शिक्षाको पहुँच, प्राथमिक शिक्षाको पहुँच। थर्ड नम्बरमा युवक तथा वयस्कको शिक्षाको आवश्यकता परिपूर्तिको सुनिश्चित। युवा तथा वयस्कको शिक्षामा सुधार। त्यसपछि प्रौढ साक्षरतामा सुधार गर्ने, प्रौढ साक्षरतामा 50%ले सुधार ल्याउने, सुधार ल्याउने। त्यसपछि लैङ्गिक विभेदलाई हटाई, लैङ्गिक विभेद हटाई सन् 2015सम्ममा, सन् 2015सम्ममा प्राथमिक तथा माध्यमिक शिक्षामा, प्राथमिक तथा माध्यमिक शिक्षामा माध्यमिक शिक्षामा, प्राथमिक तथा माध्यमिक शिक्षामा, प्राथमिक तथा माध्यमिक शिक्षामा लैङ्गिक विभेदको अन्त्य गर्ने, लैङ्गिक विभेदको अन्त्य, लैङ्गिक विभेदको अन्त्य गर्ने, अन्त्य गर्ने, लैङ्गिक विभेदको अन्त्य गर्ने। अब शैक्षिक गुणस्तरका सम्पूर्ण पक्षमा सुधार गर्ने, शैक्षिक गुणस्तरका सम्पूर्ण पक्षमा सुधार गर्ने। अन्तिमको थप भएको, थप गरिएको, के थप गरिएको थियो भन्दा मातृभाषाको माध्यमबाट, मातृभाषाको माध्यमबाट आधारभूत तथा प्राथमिक शिक्षा, आधारभूत तथा प्राथमिक शिक्षाको, प्राथमिक शिक्षाको, आधारभूत तथा प्राथमिक शिक्षाको सुनिश्चित गर्ने, आधारभूत तथा प्राथमिक शिक्षाको सुनिश्चित गर्ने भन्ने नेपालले थप गरेको, नेपालले थप गरेको छ। यो सहित नेपालले जम्मा 7वटा लक्ष्य तय गरेको छ, 7वटा नेपालले चाहिँ कतिवटा गर्यो? 7वटा तय गरेको छ। नेपालले टोटल चाहिँ 7वटा तय गरेको छ। 2015 को लक्षित नतिजाहरू, लक्षित नतिजा, लक्षित नतिजाहरू एक नम्बरमा, फर्स्टमा जाउँ। एक नम्बरमा हामीले बालबालिकालाई को कक्षा 1मा भर्ना भएका मध्ये, कक्षा 1मा भर्ना भएका मध्ये दुई तिहाईले कक्षा 8 पुरा गर्ने, कक्षा 5 पुरा गर्ने, कक्षा 5 पुरा गर्ने। दुई तिहाईले भनेको 66%, 66.66%ले के गर्छन्? एकमा भर्ना भएर कक्षा 1मा भर्ना गरेर कक्षा 5 पुरा गर्छन् भन्ने थियो। त्यसै गरी निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणाली लागू गर्ने, 1 र 2मा कक्षा दोहोऱ्याउने दर शून्य गर्ने, निरन्तर प्रणाली मूल्याङ्कन प्रणाली लागू गर्ने, निरन्तर मूल्याङ्कन प्रणाली लागू गर्ने, लागू गर्ने। 1 र 2, 1 र 2मा कक्षा दोहोऱ्याउने दर, कक्षा दोहोऱ्याउने दर शून्य गर्ने, दर शून्य शून्य गर्ने। अर्को रहेको छ प्रति विद्यार्थी कक्षा कोठामा, प्रति विद्यार्थी कक्षा कोठामा, प्रति विद्यार्थी कक्षा कोठाको क्षेत्रफल 0.75 मिटर वर्गमिटर हुने, क्षेत्रफल 0.75 वर्गमिटर स्क्वायर प्रति वर्गमिटर स्क्वायर, वर्गमिटर स्क्वायर हुने। सन् 2005 सम्ममा, सन् 2005 सम्ममा, सन् 2005 सम्ममा प्राथमिक तथा माध्यमिक शिक्षामा, प्राथमिक तथा माध्यमिक, प्राथमिक तथा माध्यमिक शिक्षामा, प्राथमिक तथा माध्यमिक शिक्षामा लैङ्गिक भेदभाव अन्त्य गर्ने, लैङ्गिक भेदभाव निराकरण गर्ने, निराकरण गर्ने, लैङ्गिक भेदभाव निराकरण गर्ने। ल अब विद्यालय शिक्षा 1-12 बनाउने, 1 देखि 12 बनाउने, 1 देखि 12 बनाउने। प्राथमिक शिक्षकको योग्यता कक्षा 12 हुनुपर्ने, प्राथमिक शिक्षकको योग्यता कक्षा 12 बनाउनु पर्ने, प्राथमिक शिक्षकको योग्यता कक्षा 12 बनाउनु पर्ने, +2 बनाउनु पर्ने। कार्य सम्पादन सूचकहरू, कार्य सम्पादन सूचक, कार्य सम्पादन सूचक 18वटा रहेको, कार्य सम्पादन सूचक चाहिँ 18वटा, कतिवटा? 18वटा, 18वटा रहेको कार्य सम्पादन सूचक चाहिँ तपाईँ हाम्रो 18वटा रहेको छ।